यो समय हो धन्यवाद बिहानी।
प्रिय श्रोता मित्र, जयमसीह तथा हार्दिक स्वागत छ कार्यक्रम धन्यवाद बिहानीमा। कार्यक्रम धन्यवाद बिहानी लिएर प्राविधिक मित्र सुजन घिमिरेसँगै म आइजेक राई आजको लागि उपस्थित भइसकेको छु। मित्र, आज हामी तपाईहरूलाई उत्साहको निम्ति हामीले तिर्नुपर्ने ऋणको बारेमा केही कुरा भन्दै परमेश्वरप्रति धन्यवादी हुनको लागि प्रेरणा दिन कोसिस गर्नेछौँ। मित्र, हामीले तिर्नुपर्ने ऋणको कुरा गर्दा हामी सबै परमेश्वरको प्रेमको ऋणी छौँ। यस विषयमा हामी रोमी 13:8-14 पढौँ र कार्यक्रमको यस अवधिलाई हामी प्रभुको उपस्थितिमा बिताउनेछौँ। मित्र, रोमी 13:8-14 हामी पढ्छौँ, प्रेममा लागिरह, आपसमा प्रेम बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन। यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निद्राबाट बिउझने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हातहतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोजमजामा, मतवालीपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहमा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुराहरूमा ध्यान नदेऊ। आमेन। मित्र, अहिले भर्खर हामीले रोमी 13:8-14 पदसम्म पढ्यौँ, जहाँ हामीले तिर्नुपर्ने ऋणको बारेमा केही कुरा पाउँदछौँ। मित्र, प्रेरित पावलले रोमको मण्डलीलाई प्रेमको ऋण बारेमा लेखेका छन्। पवित्र बाइबलमा 500 भन्दा बढी पटक प्रेमको बारेमा उल्लेख गरेको पाइन्छ। प्रेम बाइबलको महत्त्वपूर्ण विषयवस्तु हो। हाम्रो पापको ऋण चुक्ता गरेर अनन्तको भागीदार बनाउनको निम्ति प्रभु येशू ख्रीष्टले गर्नुभएको बलिदान प्रेमको उत्कृष्ट उदाहरण हो। यसैले प्रेरित पावल भन्छन्, हामी उहाँको प्रेमको ऋणी छौँ। हामीले उहाँको प्रेमको ऋण कहिले पनि चुकाउन सक्दैनौँ। मित्र, यसैले ख्रीष्ट येशूले हामीलाई एउटा सजिलो उपाय दिनुभएको छ। त्यो हो, अब हामीले हाम्रा छिमेकीहरूलाई प्रेम गर्नुपर्छ। मित्र, जो आवश्यकतामा छ त्यही नै हाम्रो छिमेकी हो भनेर ख्रीष्ट येशूले असल सामरीको दृष्टान्त भन्नुभयो। यस कुरालाई हामीले लुका 10:25-37 हेरेर पनि अझ बढी बुझ्न सक्छौँ। हाम्रा वरिपरि अभावमा भएकाहरूलाई सहयोग गर्दा हामीले ख्रीष्टको सेवा गरिरहेका हुन्छौँ। मत्ती 10:42 पद। मित्र, तपाईँले प्रेम गर्नुपर्ने छिमेकी पहिचान गर्नुहोस् अनि तपाईँले उसलाई कसरी प्रेम देखाउनुहुन्छ सो लेख्नुहोस्। याद गर्नुहोस् मित्र, प्रेम मनले मात्र गरिने कुरा होइन अनि तपाईँले उसलाई कसरी प्रेम देखाउन सक्नुहुन्छ पत्ता लगाउनुहोस्। प्रेम मनले मात्र गरिने कुरा होइन, यसको निम्ति काम पनि गर्नुपर्छ अनि सबै आवश्यकतामा भएका व्यक्ति अर्थात् छिमेकीहरू असल नै हुन्छन् भन्ने छैनन्। कोही छिमेकीहरूले हामीलाई घृणा पनि गर्ने गर्छन्। मित्र, परमेश्वर बुवालाई हामीलाई यति धेरै प्रेम गर्नुभएको लागि धन्यवाद दिउँ र आफ्नो छिमेकीलाई प्रेम गर्न, प्रेम देखाउन सक्षम बनाउनु भएको होस् भनी पनि यस बिहानी बिन्ती गरौँ। प्रिय श्रोता मित्र, यतिन्जेल कार्यक्रम सुनेर साथ दिइरहनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी प्राविधिक मित्र सुजन घिमिरेलाई पनि धन्यवाद दिँदै आजको लागि म आइजक राई बिदा हुन्छु। जय मसीह। तपाईँको आजको दिन आशिषमय रहोस्। गुड न्युज एफएमलाई सुन्दै गर्नुहोला।